मोबाइल के को लागि बनेको हो? मोबाइल यसको उद्देश्य के हो? सबैभन्दा पहिला त मोबाइल वायरलेस कम्युनिकेसनको लागि बनेको थियो। बिना तारको झन्झटबाटै एउटा मान्छेले अर्को मान्छेसँग कुरा गर्न सकोस्। मोबाइलको वास्तविक उद्देश्य हो कुरा गर्ने या एकअर्कालाई फोन गर्ने। तर अहिलेको पुस्ताले मोबाइललाई फोन गर्न प्रयोग गरेको छैन, जबकि फोन गर्न बाहेक अरू सबै गरेको छ। के यो मोबाइलको दुरुपयोग होइन? मोबाइलको प्रयोग के हो र दुरुपयोग के हो? आउनुस् जानौँ यस भिडियोमा। भिडियो रमाइलो पनि छ, त्यसैले अन्त्यसम्म हेर्नुहोला। संसारको सबैभन्दा पहिला मोबाइल बनाएको कम्पनी हो मोटोरोला। 1983मा इट्टा जस्तै गरुङ्गो मोबाइल मोटोरोला कम्पनीले लन्च गर्यो। यसको तौल 2 केजीको थियो। बिस्तारै बिस्तारै मोबाइलको तौल पनि घट्दै गयो, सस्तो पनि भयो र सानो पनि भयो। पछि नोकिया कम्पनीको मोबाइल संसारमा धेरै पपुलर भयो। नोकियाले संसारका मानिसहरूको हात हातमा मोबाइल पुर्याइदियो। त्यसपछि ब्ल्याकबेरी मोबाइल मार्केटमा आयो, जसले धेरै चर्चा पायो। तर ब्ल्याकबेरी त्यति चल्न नपाउँदै एप्पल कम्पनीले आइफोन लन्च गर्यो। आइफोन बलियो र राम्रो भएकोले यो धेरै चल्यो। त्यसमाथि आइफोनले किप्याड नभएर सिधै स्क्रिन टच मोबाइल ल्याएको थियो। पछि आइफोनलाई स्यामसुङले कपी गर्यो र मार्केटमा आइफोनभन्दा सस्तो मोबाइल स्यामसुङ ग्यालेक्सी लन्च गर्यो। त्यसपछि अन्य कम्पनीहरू खुले, जसले राम्रो राम्रो मोबाइलहरू मार्केटमा ल्याए। सबै मान्छेहरूको हातमा मोबाइल आयो। मोबाइल सस्तो, सानो र राम्रो भयो। पहिला मोबाइल कुरा गर्न, रेडियो सुन्न, लाइट बाल्न र साना साना कामहरूमा प्रयोग हुन्थ्यो र मिनी गेमहरू खेल्नमा प्रयोग हुन्थ्यो। लगभग 1985 देखि इन्टरनेट पनि कमर्सियल भयो। पछि इन्टरनेट संसारभरि फैलिँदै गयो। मोबाइल र इन्टरनेटको जोडी मिल्यो। त्यसपछि मान्छेकै हातमा संसार आइपुग्यो। एक ठाउँमा बसेर संसारको अरू ठाउँको सूचना पाउनु नौलो कुरा थियो। इन्टरनेट आएपछि विभिन्न सफ्टवेयर कम्पनीहरू खुले। धेरै कम्पनीहरूले विभिन्न किसिमका सफ्टवेयरहरू लन्च गरे। Microsoft, Oracle, Facebook, YouTube, Google, Yahoo, Viber यी सफ्टवेयरहरू तथा कम्पनीहरू अति नै चर्चित भए। कुनै अहिलेसम्म चलिरहेका छन् र कुनै बन्द भए। पछि जब इन्टरनेट र मोबाइल दुईटै सस्तो भयो र मानिसहरूको हात हातमा पुग्न थाल्यो, तब सबै मान्छेहरू इन्टरनेटमा होमिए। धेरै मान्छेहरू इन्टरनेटमा आएसँगै विभिन्न सफ्टवेयर कम्पनीहरूले आआफ्नो सफ्टवेयर लन्च गरे। अब बिस्तारै इन्टरनेटले मानिसहरूलाई सुविधा दिने र संसारभरिको सूचना हेर्न सक्ने भन्दा पनि कसरी मोबाइलबाट मजा लिने भन्ने बनाउँदै गयो। ठुला ठुला IT कम्पनीहरूले इन्टरनेटलाई व्यापारको दृष्टिकोणबाट हेरे अनि सुरु भयो डार्क साइड अफ इन्टरनेट। अहिले मोबाइलबाट धेरै कुराहरू सजिलैसँग गर्न सकिन्छ। भोक लाग्दा खानेकुरा ल्याइदिन्छ मोबाइलले। कतै जानु पर्यो भने गाडी घरमै बोलाइदिन्छ। चाहिएको सामान घरमै पुर्याइदिन्छ। जान्यो भने आम्दानीको स्रोत पनि बनिदिन्छ मोबाइल। मोबाइलबाटै टाढा टाढाका साथीभाइ, आफन्त र परिवारसँग कुरा गर्न मिल्छ र संसारभरि घटेका घटना र सूचनाहरू आफूले जान्न पाइन्छ। सही तरिकाले प्रयोग गर्यो भने यसबाट ज्ञान पाउन पनि सकिन्छ। अनलाइन कोर्स गरेर आफूलाई अगाडि बढाउन पनि सकिन्छ। आफू जान नसक्ने ठाउँमा फोनबाटै काम चलाउन पनि सकिन्छ। यस्ता राम्रा राम्रा काम गर्ने मोबाइलको धेरै खराब पक्षहरू पनि छन्। तर राम्रो र नराम्रो मध्ये कुन पक्ष लिने भन्ने चाहिँ व्यक्तिमा भर पर्छ। राम्रो मान्छेले राम्रो कामको लागि मोबाइलको प्रयोग गर्छ भने खराब मान्छेले खराब कामको लागि मोबाइलको प्रयोग गर्छ। खराब मान्छेले स्क्याम गर्न र अरूलाई ठग्नको लागि इन्टरनेटको प्रयोग गर्छ। राम्रो मान्छेले राम्रो कामको लागि र खराब मान्छेले खराब कामको लागि मोबाइलको प्रयोग गर्छ भन्ने कुरा त सामान्य हो। तर उनीहरूले के गर्छन् जसलाई राम्रो र नराम्रोको भिन्नता थाहा छैन। उनीहरू राम्रा पनि छैनन् र खराब पनि छैनन्। यी हुन् नयाँ पुस्ता या भनौँ अहिलेका बालबालिका। इन्टरनेटमा व्यापार देख्ने मान्छेहरूले जस्तो पनि कन्टेन्ट बनाउँछन्। ठुला ठुला IT कम्पनीहरूले पनि गलत एप्स र वेबसाइटहरू बनाउँछन्, जसमा राम्रो र नराम्रो भनेर छुट्याउन नसक्ने बालबालिका र युवाहरू फस्छन्। एडल्ट साइट, अत्याधिक गेमिङ, टिकटक र इन्स्टाको रिल्स धेरै स्क्रोल गर्नाले बालबालिकाको मस्तिष्कमा नराम्रो प्रभाव पार्छ। मोबाइलकै कन्टेन्टहरूले उनीहरूलाई गलत बाटो पनि देखाउँछ। पढेर के हुन्छ र, नेपालमा केही छैन, पैसा नै हो सबै, यस्ता कुराहरू पनि इन्टरनेट आएपछि नै फैलिएका हुन्।